नमस्कार, यस च्यानलमा हजुरलाई स्वागत छ। आज पनि हामीले एकदम मिठो मन छुने हाम्रो जीवन अनि हाम्रो भोगाईसँग मिल्ने कथा लिएर आएको छु। हाम्रो जीवनमा हुने प्रेम सम्बन्ध अनि कहिलेकाहीँ कस्तो अप्रत्याशित मोडहरूले हाम्रो त्यो सम्बन्धमा लिएर आउने उत्तर चढावहरूलाई समेटिएर तयार गरिएको कथा लिएर आएको छु। आज म हजुरहरू सामु यही कथा वाचन गर्दैछु। कृपया कथा पुरै सुनिदिनुहोला र अनि यो भिडियोलाई लाइक गर्न भने पक्कै नबिर्सिनुहोला। यदि तपाईँले यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला, ताकि जब जब हामीले नयाँ कथाहरू लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन हजुरले पाउनुहुनेछ। र हजुरहरूले यस कथालाई फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने पनि फेसबुक पेजलाई लाइक गर्न नबिर्सिनुहोला। आजको यस कथालाई सुरु गर्दछु। म थिएँ सानो परी भएको, उनी थिइन् ठुलो परी भएको, तर मायाले न जात न परिवार केही हेर्दो रहेनछ। कुरा सुरु भयो एसएलसी परीक्षा सकिएपछि। 2056 सालको एसएलसी दिएर बसेको थिएँ। अलिअलि फुर्सद नै थियो। कहिलेकाहीँ क्यारम खेलो, केटाहरूसँग मुभी हेर्न गयो अनि आफ्नो दैनिक काम सकेर घरको बरन्डामा बस्यो। बाटोको माहौल हेऱ्यो, को आयो को गयो। उमेर पनि त्यस्तै थियो, कुखुरे भैँसवाला। गर्मीको मौसम थियो। ठ्याक्कै अगाडिको घरको बरन्डामा एकजना नयाँ केटी देखेँ। उनी बरन्डामा बसेर किताब हेरिरहेको थिइन्। मैले पहिला त्यहाँ उनलाई कहिले पनि देखेको थिइनँ। लामो कपाल, गहुँ गोरी, अनुहार अति राम्री। को रहेछिन् भनेर कौतूहलता जागेर आयो। पत्ता लगाउन मन लाग्यो। त्यो घरको आन्टीलाई म राम्ररी चिन्थेँ। आन्टी, हजुरकोमा एसएलसी दिने कोही थिएन यसपालि भन्दै बोल्न गएँ। गेट पारीबाटै बोलेँ। आन्टी गेटमै हुनुहुन्थ्यो। आन्टी बाहुन हुनुहुन्थ्यो, म कथित तल्लो जात। आन्टी त त्यो रूढिवादी मान्नुहुन्न थियो, तर उहाँको बुढा भने एकदमै सङ्कुचित सोचका थिए। आन्टीले भन्नुभयो, दिदीको छोरीले दिएकी छे, तर इलामबाट आज बिहानै आएकी छ म कहाँ बस्न। मैले माथि हेर्दै भने, ए उहाँ नै हो? आन्टीले भन्नुभयो। अँ उही नै हो। अनि थप्दै भन्नुभयो, अनि राजु भाइको कस्तो भयो त एसएलसी? राजु चाहिँ म। मैले जवाफ दिँदै भने, खोइ आन्टी राम्रै भएको छ, तर हामी सरकारी स्कुलमा पढ्ने मान्छे, बोर्डिङ पढ्नेहरूकै चकचकै छ भन्दै घरतिर गएँ। म, आमा अनि दुईटा दिदी थियौँ हाम्रो परिवारमा। दिदीहरू विवाह गरेर आफ्नो घर गइसक्नु भएको थियो। बुवाले तामाका भाँडाहरू बनाउन सिकाउनु भएको थियो। स्वर्गवास हुनुअघि पढाइको समयबाट फुर्सद मिलाएर बनाउने गर्थेँ। एसएलसी सकेर अलिअलि फुर्सदै थियो। आमाले त्यही बेच्न बजार जानुहुन्थ्यो। जसोतसो गुजारा चलेकै थियो। मेरा साथीहरू फेरि छेत्री बाहुनै थिए। अचम्म थियो। हुन त 2-3 वर्ष उमेरदेखिका साथी थियौँ हामी। कथित समाजले वर्ग छुट्याएको जात हेरेर त कसले पो साथी बनाउँथ्यो होला र। मेरो आमालाई एकदम पिर थियो, आफ्नो छोरालाई छेत्री बाहुनको समाजमा नराम्रो मान्ने हुन् कि भनेर। म आमालाई सम्झाउँथेँ, केही हुन्न आमा, समाज परिवर्तन हुँदैछ, हामी सबै मानव जाति हौँ, हाम्रो एउटै जात भनेको मानवता हो भन्दै सम्झाउने गर्थेँ। एक दिन मेरा साथीहरूले 9-12 को फिल्म सो हेर्न जाउँ भने। त्यो बेलामा 9-12 को सो हेर्दा बाल्कनीको टिकट 10 रुपियाँमै आउने गर्दथ्यो। चट्ट माथि बसेर हेर्न पाइन्थ्यो। हामी साथीहरू फिल्म हेर्न गयौँ। ऊ बेलाको हलहरूमा न एसी न पङ्खा, पङ्खा पनि केही थोरै हुने गर्दथे। चट्ट सर्ट खोलेर काँधमा राखेर भित्र सेन्डोमा बसेर फिल्म हेर्ने गरिन्थ्यो। फिल्म सुरु हुनै लागेको थियो, तर हामी केटाहरू फिल्म सुरु हुनुभन्दा 5 मिनट अगाडि मात्रै छिर्ने बानी थियो। ठ्याक्क ढोकातिर जान लाग्दा लेडिज टोयलेटबाट उनी आइन्। उनी मतलब मेरो घरमा बरन्डामा देखा परेकी इलामबाली। नाम थाहा थिएन, त्यही भएर मनमा नै इलामबाली भन्ने गरेको थिएँ। उनी मेरै घर छेउकी सुनितासँग आएकी रहेछिन्। सुनिता पनि एसएलसी दिएर बसेकी थिए, तर बेग्लै स्कुलबाट।
इलामबालीले ठ्याक्क मलाई हेरिन्। हाम्रो नजर जुध्यो। म मुसुक्क हाँसेँ अनि उनी पनि हाँसिन्। सुनिताले नजिक आएर भनिन्, कस्तो भयो राजु इक्जाम? मैले राम्रै भएछ क्यारे, अब रिजल्ट आएपछि थाहा हुन्छ भने। मेरो साथी विक्रमले प्याच्च बिचमा बोल्यो, राजु मात्रै छ र यहाँ सुनिते, हामी पनि छौँ त। सुनिताले जवाफ दिइन्, तँलाई सोध्नु पनि परेको छैन, नसोधी आफै भनिहाल्छस् नि, कति न भन्दै भित्र गइन्। विक्रम एकदम बोलाइलो थियो। सुनिता र विक्रम भेटे कि त्यस्तै गरेर बोल्थे, एकदम आत्मीयताका साथ। सुनिता र उनी इलामबाली बिचको सिटमा बसे। कुनामा गएर बस्यो हामी केटाहरू। फिल्म सुरु भयो। म पर्दामा पनि हेर्थेँ, बेला बेला तन्केर बिचमा पनि हेर्थेँ। खोइ के भएको थियो मलाई, सायद 17-18 वर्षको उमेरको एट्र्याक्सन थियो होला। हाफ टाइम भयो। टिकटको मात्रै पैसा लिएर आएको हामी भुक्काहरू त के खानु र। त्यही पनि त्यो गर्मीमा भित्र बस्नुभन्दा बाहिर यसो चिसो हावा खाउँ भनेर भिड छिचोल्दै हामी पनि बाहिर आयौँ। अचानक सुनिताले भनी, सीता सुन न। उताबाट अर्को पसलमा रहेकी इलामबालीले जवाफ दिँदै भनिन्, हजुर। सुनिताले भनी, वाइवाई खाने कि रमपम? उनले भनिन्, वाइवाई। म त नाम पत्ता लागेकैमै खुसी थिएँ। सीता आहा भन्दै मनमनै खुसी भएँ। विक्रम आएर, बौलासी क्या हो, एक्लै मुस्कान छोडिरहेछस् त। मैले एक्सप्रेसन हत्तपत्त बदलेँ अनि विक्रमलाई ठेल्दै हिँड भित्र जाउँ भन्दै हलतिर लिएर गएँ। दिनहरू बित्दै गए। बरन्डामा सीता आएर बस्ने क्रम र म पनि यताबाट नजर जुधाउने क्रम बढ्दै गयो। आँखा आँखामा इसारा हुन थालेको थियो। अहिलेको जस्तो भइदिएको भए त च्याट गरेर भट्टाभट कुरा भइसक्थ्यो होला। त्यो बेलाको कष्टमै मिठास थियो। अचम्मको। हर दिन त्यसरी बरन्डामा बस्न पनि भ्याउँदिनँ थिएँ म। अहिले भाँडाको सामानको अर्डर धेरै आउँथ्यो अनि काममा लाग्नु पर्थ्यो। तर दिउँसो जति सपना देखे पनि साँचो कुरा त बोल्न सक्दिनँ थिएँ म। आगोको रापमा बस्दै गर्दा सोच्थेँ, ओहो उनी बाहुन, म कथित विश्वकर्मा, यानि कि समाजले बनाइदिएको तल्लो जात। मैले त असम्भव सपना त्यो पनि खुल्ला आँखाले देखिरहेको छु। त्यति सोचेर मैले बरन्डामा जानै छोडिदिएँ। पलाउन लागेको टुसामा अङ्कुशो लगाइदिएँ। हुन त उनलाई त्यतिखेरसम्म मेरो जात थाहा भइसकेको थियो, तर पनि म प्रतिको झुकाव बन्द नगरेको देख्दा म अचम्मित भइसकेको थिएँ। तर पनि मैले बरन्डामा जान छोडिदिएँ। सकेसम्म उसको अघि देखा पर्नै छोडेँ। त्यति भएपछि हाम्रो भेट्ने अरू उपाय पनि थिएन। उनी सिधै मेरोमा आउन सक्दिन थिइन् अनि म उनको घरमा जान गाह्रो थियो। यो च्याप्टरलाई यहीँ बन्द गर्छु भन्ने सोचेँ। 3-4 दिन भएको थियो। म बारीमा कुदालो चलाउँदै थिएँ। मकै छर्नुपर्छ भनेर आमाले बारीमा खन्ने काम दिएर हटिया जानुभएको थियो। घरमुनिको ढोका खोल्दै सीता पो आइन् सुई सुई बारीमै। म त अक्क न बक्क भएँ। अडिए जहाँको त्यहीँ, अब गरौँ के? उनी आइन् सिधै। त्यो दिनसम्म हाम्रो दोहोरो बोलचाल भएको थिएन, तर नजरबाट भने धेरै कुरा भइसकेको थियो। थाहा हुन्छ नि नबोले पनि। भन्छन् नि, बोलेर देखाउने मायाभन्दा नबोली गर्ने माया साँचो हुन्छ। उनी ठ्याक्कै मेरो सामु आइन्। त्यसै त गर्मीको पसिना, त्यहीमाथि नर्भस हुनुको पीडा। आमामा, म त केही बोल्नै सकिनँ। फेरि मैले नै त इग्नोर गरेको थिएँ उनलाई, अनि के बोल्नु? सीताले मुख खोलिन्, खाँदिनँ थिएँ होला त मैले, मलाई थाहा थियो तिमी घरमै छौ भन्ने, इग्नोर गरेको। म त सन्चै छ भन्छन् होला भन्ने सोचेको, उनले त सिधै पहिलो बलमै छक्का हानिदिइन्। अब म के भन्नु? अब केही दिनमै रिजल्ट आउँछ अनि म इलाम फर्किनुपर्छ, अनि हेरेर बस्नु नि खाली बरन्डामा म गएपछि है भन्न थालिन्। अब त मैले केही बोल्नै पर्यो। मैले भने, तिमीलाई थाहा छ होइन म के जातको हुँ? तिमी बाहुनको छोरी, म विश्वकर्मा। हेर्नु मन पराउनु आफ्नो ठाउँमा छ, तर त्यहाँभन्दा बढी सोच्नु अह हुँदैन। सीता त्यो दिन नाइ सुन्न आएकी थिएनन्। त्यो दिन भन्न थालिन्, तिमी जस्तो पढेको मान्छेले यस्तो कुरा गर्ने? मायाको जात हुन्छ? हुन्छ जस्तो त मलाई लाग्दैन, हुन्छ भने भन न त, के जातको हो माया?
मैले जवाफ फर्काउनै सकिनँ। मसँग जवाफ थिएन पनि। हुन पनि त मायाको जात हुँदैन, मायाको मात्र के मान्छेको पनि त जात हुँदैन। रगत मेरो पनि रातो, उनको पनि रातै। उनी पनि म जस्तै मान्छे। साँझमा हनुमान मन्दिर नजिकको होमपाइपमा भेट्न आउनु भन्दै गइन्। घरको पर 15 मिनट लाग्ने बाटोमा मन्दिर नजिक नयाँ होमपाइप भर्खरै हालेको थियो। त्यहाँ बसेर गफ गर्न सजिलो थियो। जानु त पऱ्यो नि, फेरि आमा भएको बेलामा घरमा सिधै आउलिन् भन्ने अर्को डर। विक्रमलाई भने कस्तो खुसी भयो भने, साले डाका हेर्दा हेर्दै आँखैबाट लप पारिस् है तैँले त भन्दै कराउन थाल्यो। विक्रमलाई लिएर गएँ हनुमान मन्दिरनेर। उनी पनि सुनितालाई लिएर आएकी रहेछिन्। विक्रम र सुनिताले कुरा बुझेर होला उतापट्टिको स्कुलको बाटो हिँड्दै हिँड्दै गए। 20 मिनटमा आउँछौँ भन्दै। हामी मात्र थियौँ, सुनिता र म। घाम डुब्न डुब्न लागेको थियो। उनका औँलाहरू एकदम चलिरहेका थिए। सायद छटपट्टि भइरहेको थियो होला उनलाई। म झनै नर्भस थिएँ। भने, हेर, टाइमपास गर्नु मन पराएर मात्र हुँदैन। जति जे भने पनि तिम्रो परिवारले कहिल्यै स्वीकार्दैन। स्वीकार्न त परे जाओस्, मलाई त शहीद बनाउन बेर लाउँदैन। त्यो त समय आएपछि थाहा हुन्छ। खुसी हुने अधिकार तिम्रो पनि छ, मेरो पनि छ। भागेर कतै गएर आफ्नो जिन्दगी बिताउन सकिन्न र भनेर मलाई प्रश्न गरिन् सीताले। मलाई त सुरुमै आफ्नो आमाको अनुहार छलछली आयो अगाडि नै। मैले उनलाई भगाएर लैजाउँला रे, अनि यता मेरो आमालाई के गर्ला यो समाजले? मैले सीताको त्यो प्रश्नको जवाफ दिइनँ। तिमी के मूर्ति बन्न आएको यहाँ? सीताको त्यो झुक्की स्वभाव नै मलाई मन पर्न थालेको थियो। उनी निडर थिइन्, केही बोल्न डराउँदिन थिइन्। किन सबै कुरा तिमीले त भनिरहेको छौ, म सुनिरहेको छु नि। तिमीले बोलेको सुन्न मनपर्छ के मलाई भनेर जवाफ दिएँ। हेर न त्यहाँ साइड हानेको भन्दै हाँस्न थालिन्। बाफ्रे, बोल्दै नबोल्ने, बोलेपछि खतरा है राजुजी भन्दै जिस्काउन थालिन्। म मस्किएँ लाजले। विक्रम र सुनिता नजिक नजिक आइपुग्न लागेका थिए परबाट। शनिबार तिमी मात्र आऊ है बिहानको मुभी सोमा, टिकट लिएर कुर्छु भन्दै त्यहाँबाट उनी सुनितासँगै घर गइन्। विक्रम हाँस्दै आयो। बिहेको साइत नै जुरायो कि क्या हो केटोले भन्दै छेउमा बस्यो। नगर के, तँलाई थाहा छ होइन उसको र मेरो मेल असम्भव छ भन्ने कुरा। विक्रम जुरुक्क उठ्यो। हावा कुरा नगर, के गर्नुपर्छ भन्न, हामी साथीहरू मरेका छौँ, घरबाट उठाउनु पर्यो भने नि तयार छौँ। बाउ आमासामा गोली मार, तातियो विक्रम। मैले बस भन्दै सम्झाएँ। एउटा कुरो चाहिँ के हो भने असल साथी नहुने हो भने हाम्रो जिन्दगीको के अर्थ? आफ्नो साथीको मायालाई सफल बनाउनलाई जुन हदसम्म पनि तयार हुने साथी अहिलेको जमानामा कहाँ पाउला र? शनिबार आयो। हलमा पुगे 8:50 बिहानै। उनी टिकट लिएर बसेकी रहेछन्। म कसैले नदेखोस् भनेर लुकी लुकी गएको थिएँ। सानो ठाउँ, सबैले सबैलाई चिन्ने। फेरि बेग्ला बेग्लै भित्र गयौँ र साइड साइडबाट गएर एउटा कुनामा गएर बस्यौँ। मेरा एक दुईजना जुनियर बहिनीहरू तल बसेर मुभी हेरिरहेका रहेछन्। उनीहरूले देख्लान् कि भनेर मुख लुकाउँदाको हैरान। हाफ टाइम भयो। उनी बाहिर गइन् अनि म पनि उनलाई पछ्याउँदै गएँ। केटाको टोयलेट युज गर्न गइन् उनी। उनी त्यहाँ चिसो किन्ने ठाउँमा बसेकी रहेछिन्। मलाई बोलाइन् अनि म उनको नजिक गएँ। कोक पिउने भनिन्। नाइ तिमी ल्याउ न भने मैले। मलाई त्यहाँ कोक पिउनुभन्दा पनि कसैले देख्लान् कि भन्ने कस्तो डर थियो। उनले फेन्टा किनिन् अनि हामी भित्र गयौँ। फिल्म सक्यो अनि मान्छे निक्लिने क्रममा ठेल्दा ठेल्दै हामी पनि बिस्तारै बिस्तारै बाहिर निक्ल्यौँ। म गेटमा पुगेर भोलि बिहानै हनुमान मन्दिरमा है 7 बजे भन्दै उनी त्यहाँबाट गइन्। हलको दाहिने बाटै बाटो, घर आमुने सामुने भए पनि देब्रेतिरको बाटो हुँदै म गएँ। सँगै गएको जस्तो पार्न पनि त भएन। चट्ट तयारी भएर अलिअलि तोरीको तेल कपालमा लगाएर बिहान 7 बजे हनुमान मन्दिरको होम पाइपमा गएर बसेँ। 7:30 भयो, आइनन्। 8 बज्यो, अह उनी आइनन्। 9 बज्यो, यता हेरेँ उता हेरेँ, उनी आइनन्। 10 बज्यो, अनि यता गएँ उता गएँ, अह आइनन्। खोइ किन आइनन् भनेर अचम्म पो परेँ। उनले नै बोलाएकी थिइन् मलाई। घर जाने बाटोमा बुधबारे चोक पर्थ्यो। चोकमा सुनिता साबुन किन्दै रहेछिन्। सिधै गएँ अनि सोधेँ, सीता खोइ? अरूले सुन्लान् भनेर सुनिताले मलाई साइडमा लगिन् अनि भनिन्, सीता त इलाम गइसकिन्। म छाँगाबाट खसे झैँ भएँ, पत्याउन सकिनँ। हिजोसम्म त्यहाँ भेट्न बोलाउने अनि अहिले त इलाम गइसकिन् भन्दा त विश्वास गर्न पनि सकिनँ।
निलो कालो भएँ। सुनिताले थप्दै भनिन्, तिम्रो र सीताको बारेमा सबै थाहा भएछ यहाँ। हिजो फिल्म हलमा कसले देखेछ नि त? त्यो अङ्कलले इलाममा खपाल गर्दैछन् सीताको बुवा आमालाई, अनि त राति नै यहाँबाट लिएर गएछन्। अङ्कल आफैले। जे नहुनु थियो त्यही भयो। डर त्यसैको थियो। खुल्ला आँखाले सपना देखेको थिएँ। आँखा बन्द गर्न नपाउँदै सपना नै बन्द भयो। छटपटाएँ म। सुनिताले हातमा एउटा चिट दिएर गइन्। फोन नम्बर रहेछ सीताको घरको। विक्रमलाई भेट्न गएँ। मेरो आँखामा आँसु थियो। अचम्मले सबै कुरा भने विक्रमलाई। अहिले नै भगाउनुपर्छ भनेर जोसिन थाल्यो विक्रम। इलाममा कहाँ बसिन्छसम्म थाहा थिएन, न सुनितालाई नै थाहा थियो। उसको अङ्कल आन्टीले त मलाई घृणाले हेर्न थालिसकेका थिए कि हामीले त पाप नै गरेछौँ। त्यसो गर्दा गर्दै एक महिना पनि बित्यो। त्यो एक महिनामा सयौँपल्ट फोन गरेँ होला, तर उठाउने उसको बुवा कि त आमा। सीताले कहिले फोन उठाउन दिएनन्। दिउन् पनि कसरी? म त पागल हुन लागिसकेको थिएँ। सायद उता सीताको पनि त्यस्तै हालत थियो होला। ख्याल ख्यालमै ज्यान लिने माया बसेछ। विक्रमले मेरो यो हालत देख्न सकेन। जे परोस् परोस् भनेर इलाम जाने निधो गर्यो। विक्रमकै जबरजस्तीमा इलाम पुगेर त थाहा पाइएला नि घर कहाँ हो भन्ने कुरा भनेर इलाम गइयो। मलाई त केही घन्टाको यात्रा पनि कति दिन जस्तो लागेको थियो। कहिले आउला इलाम जस्तो भएको थियो। इलाम बजार पुग्यो। गर्ने भनेर छटपटी भएको थियो। म त सोच्न पनि सकिरहेको थिइनँ। विक्रमले त्यो फोन बुथवाला दिदीलाई हात जोडेर न अनुरोध गरेर सुनिता भनेर कुरा गरिदिनु भनेर बिन्ती गर्यो। नम्बर डायल भयो। उता उसको बुवाले उठाएछन्। त्यो दिदीले डराउँदै, म शनिश्चरीबाट बोलेको, सीताको साथी। उताबाट धन्न फोन दिए। सीताले हेलो भन्ने बित्तिकै त्यो दिदीले फोन विक्रमलाई दिनुभयो। विक्रमले हत्त नपत्त मलाई दियो। मैले च्याप्प फोन समातेँ। हेलो भने। उनले मेरो आवाज सुनेर कहाँ छौ सुनिता भनिन्। मैले बुझेँ उसको बाध्यता। हामी इलाम बजार आएका छौँ, बेलुकासम्म मिल्छ भने एकपल्ट आइदेऊ, तिम्रो अनुहार हेरेर फर्किन्छु भने। उनले ए बजार जान लागेको, ए हुन्छ हुन्छ हुन्छ, तिन चारपल्ट हुन्छ हुन्छ भन्दै फोन राखिन्। सायद उसको बुवा अगाडि नै थिए होला। हुन्छ भन्नुको मतलब आउँछु भन्ने बुझेँ मैले। मायाको भाषा त्यस्तै त हो नि होइन? इलाम पुगेका थियौँ, घुम्नु त पर्नै थियो, तर आफ्नो जिन्दगी त उजाड भइसकेको थियो। अरू केही हेर्न पनि मन थिएन, बस सीतालाई हेर्नु थियो। 3-4 घन्टा त्यहीँ वेट गऱ्यौँ। उनी आइन्। परैबाट देखेँ मैले। उनी सिधै तलपट्टि गइन्, जहाँ त्यस्तो कोही मान्छे थिएनन्। म उनको पछि पछि लागेँ। विक्रम मेरो पछि लाग्यो। उनी त्यहाँ कुनामा मलाई वेट गरिरहेकी थिइन्। म गएँ। विक्रम यताउति हेरेर अलिक पर उभियो। उनको अनुहार सुन्निएको जस्तो भएको रहेछ। सायद धेरै रोएर पनि होला। कस्तो माया लाग्दो देखिएको थियो उनलाई। मलाई एकदम माया लाग्दो तरिकाले हेरिन्। होला अब हामी यति नै हो हाम्रो भनेर मैले रुन्चे आवाजमा भने। सीता बोलिनन्। उनी साह्रै पीडामा थिइन् क्यारे। त्यसपछि मैले पनि केही भनिनँ। विक्रम सुई सुई आयो। तिमीहरूको के हो के? अब यहाँ मन बदलेर बस्छौ? सीता त पुरै तयार भएर आएछ देख्छु त भन्दै उसले बोकेको झोलातिर हेर्दै भन्यो, योभन्दा राम्रो चान्स कहिले आउँदैन। देख्यो होइन बाबाआमाले कैदी बनाएर राखेको। सीता बिचमा छ्याप्प न्याउरो भएर बोलिन्, मेरो विवाह फिक्स गरिदिएको छ, 5 थरको केटो। म त भुइँमा थुचुक्क बसेँ। उनी रुन थालिन्। विक्रम मलाई उठाउन थाल्यो। के भयो भयो त्यो बेला। फेरि एकछिनमा शान्त भयो। उनले आँसु पुछिन्। विक्रम केही बोलेन। म नै केही बोल्न सकेँ। सीताले नै बोलिन्, भनिन्, हुन्छ भागौँ। मैले यही भनेको अघिबाट। उपाय नै यति मात्रै छ के, कि बिर्सिनु पर्यो चटक्क कि भाग्नु पर्यो भन्दै गोजीबाट केही पैसा निकाल्दै मेरो हातमा राख्दै भन्यो विक्रमले, अहिलेको बसमा तिमीहरू निस्किहाल, यहाँबाट पशुपति नगर जानु, एक दुई हप्तापछि सबै ठिक हुन्छ, अन्त सीताको बुवा आमाले नमानेर धर। विक्रमले भने यस्तै हुन्छ होला नि त भनेर मैले पनि आँट गरेँ। माया सफल पार्न अरू त्यहाँभन्दा उपाय नै हाम्रो के थियो र? गलत गर्दै थियौँ या सही गर्दै थियौँ थाहा थिएन, तर जे गर्दै थियौँ मायाको लागि गर्दै थियौँ, जुन मायाको जात धर्म हुँदैन। हामी त्यहाँबाट पशुपति नगर लाग्यौँ, विक्रम घरतर्फ। यस्तो साथी त हरेक जुनीमा पाइराखौँ भन्दै विक्रमलाई झ्यालबाट बाई गर्दै गएँ। हामीभन्दा खुसी थियो विक्रम। पशुपति नगरमा हामी एउटा होटलमा बस्यौँ। हामी यता खुसी थियौँ, तर उता मेरो आमाको उठीबास लगाइसक्यो कि भन्ने मनमा पिर पनि परेको थियो। मलाई सम्पर्क गर्ने कुनै माध्यम थिएन आमाको, न विक्रमको, न मेरो घरमा फोन नै थियो। नयाँ जिन्दगीको सुरुवात भएको थियो। सीता र म पशुपति नगरमा आक्कल चुक्कल बाहिर निस्किन्थ्यौँ, नत्र होटलमै बस्थ्यौँ। डर थियो कतै कसैले देखेर खबर गरिदिने हुन् कि भन्ने। विक्रमले भने जस्तै 3 हप्ता बित्यो अनि अब त सीताको बुवाले पनि बुझ्नु होला भन्ने भयो। भगाएपछि त पहिला घरमै भित्राउनुपर्छ भने हामी मेरो घर शनिश्चरीतर्फ लाग्यौँ। घर पुग्यौँ। आमा त साह्रै बिरामी हुनुहुँदो रहेछ। विक्रम पनि आयो। आमा बिरामी भए पनि सीतालाई देखेर खुसी हुनुहुन्थ्यो र उहाँलाई धेरै पीडा दिएछन् सबै गाउँ समाज मिलेर। सीताको अङ्कलले त मुख छोडेर तथानाम गाली पनि गरेछन्। पीरले नै आमा बिरामी हुनुभएछ। सीताले आमाको लागि जाउलो र केही बनाउन लागिन्। म र विक्रम आमाको छेउमा बसेर कुरा गर्न लाग्यौँ। विक्रमले, किन आएको तिमीहरू, अब बर्बाद हुन्छ, यहाँ त खत्तम छ माहौल, मलाई शङ्का गर्छन् हरेक दिन भन्दै थियो। ठ्याक्कै सीताको अङ्कल पुलिस लिएर दैलोमै आइपुगे। बिरामी आमालाई छन् रुवाबासी हेर्ने मान्छेसम्म थिएनन्। पुलिसले हामी दुईजनालाई नै समातेर लग्यो चौकीमा। मैले दिदी भिनाजुलाई बोलाइदिएँ विक्रम भन्दै गएँ। गाउँको लोकल चौकी हुने खाने केही त चल्छ। हामी अतीत साना जातको कुरा कसले सुन्ने? मलाई के सोध्नु अगाडि नै थप्पर हान्यो। पिटाइले मुख सुन्निसकेको थियो। सीता रुन्थिन्, कराउँथिन्। भोलिपल्ट सीताको बुवा पनि आए। मलाई खाउँला चाहिँ गरी हेरे। चौकीमा सबै ठुला बडा भेला भए। मेरो भिनाजु टुसुक्क साइडमा विक्रमसँग बस्नुभयो। अचम्म लाग्यो, विक्रमले अझै पनि मेरो साथ छोडेको थिएन। मेरै तर्फबाट बोलिरहेको थियो। जबरजस्ती नाबालिग छोरीलाई ललाइ फकाई भगाएको भन्ने आरोप लाउन थाले। सीताले होइन मेरो खुसीले गएको भन्दा पनि मानेनन्। चौकीको असैले लात्तै लात्ताले पनि हाने, लौरोले पनि हाने। ढाड सिधा बनाउन सकिनँ मैले। सास रोकिन्जेल रोएँ। उनको अङ्कलले साला औकात नभएको भन्दै एक थप्पड लाए। यस्तो लाग्यो मेरो त किरा फट्याङ्ग्राको जति पनि औकात रहेनछ। जाबो विश्वकर्माको छोरा हुन नपाउने, यस्तो आइपर्ने के नै गल्ती भएको थियो र? माया नै त गरेका थिएँ। जबरजस्ती हरेक कागजमा पढ्न नदिई सही गर्न लगाए। चामलको बोरा बजारै झैँ बजार्थे मलाई अलिकति साँझ पर्न थालेपछि। खानाको लागि फुक्का भात अनि दाल अनि त्यसपछि पिटाई। मर्छु होला त्यही चौकीमा भन्ने भएको थियो। सीतालाई जबरजस्ती त्यहाँबाट लगिसकेका थिए। कागजमा मैले नै फकाई फुलाई भगाएर लगेको र मैले नै गल्ती गरेको भनेर लेखेका रहेछन्। 3-4 महिना त्यही चौकीमा कुट्दै राखे। दिदी भिनाजुले खोइ कसो गरेर त्यहाँ नबस्ने अनि मेरो अनुहार पनि त्यहाँ नदेखाउने शर्तमा त्यहाँबाट मलाई छुटाए। हड्डी र करङ मात्र बाँकी थियो। मलाई देखेर मेरो साथी, त्यो त्यसरी हाँसेर बोल्ने साथी, आँखाबाट तरर आँसु नै झार्यो। भिनाजु र विक्रमले दुईतिर समातेर मलाई घर लगे। सानो जात कथित ठुलो जातलाई माया गरेको परिणाम बोकेर आएको थिएँ मैले। आमाको अगाडि मुख देखाउन सकिनँ। घर सुनसान भयो। दिदी बिचरा के गरून्, भाइ हो जे भए पनि। पापीहरू कुहिएर मर्छन्, मान्छेलाई पशु जस्तो गर्ने। अहिले मान्छेले कुकुरलाई पनि आफैसँग सुताउँछन्। यिनीहरूले मान्छेलाई यस्तो गरे, यिनीहरू मर्न लाग्दा डाक्टर नै सानो जातको परेछ भने के गर्दा होलान् यिनी असतीहरू? अर्को डाक्टर खोज्दै हिँड्छन् आफ्नो जातको, थुइया भन्दै कराउन थालिन्। विक्रम मलाई हेरिरहेको थियो। आमाले आफ्नो हातले मेरो मुखमा भातको घाँस हाल्दै हुनुहुन्थ्यो। भातसम्म आफैले खान नसक्ने भएको थिएँ। 3-4 महिनाको कुटाइले बरबरी आँखाबाट आँसु खसे। खोइ किन हो, सायद आमालाई देखेर पनि होला। मर्छु भन्ने नै भइसकेको थियो चौकीमा आफ्नो परिवारलाई नदेखी। घरले जोडेको घर जग्गा एकदम सस्तोमा बेचेर हामी 2 हप्तामै त्यहाँबाट इनरुवा सर्यौँ। विक्रम भेट्न आइरहन्थ्यो। नयाँ जिन्दगी नयाँ तरिकाले बाँच्ने कोसिस गर्दै थिएँ। सीताको खोइ कहाँ विदेश बस्ने केटासँग, आफ्नै जातको केटासँग बिहा गर्दै भन्ने खबर पनि सुनायो विक्रमले। बिचरा कति रोई कराई गरिन् होलिन् बिहेमा भन्ने एक मनले सोचे पनि के गर्छौ सीता, अग्नि परीक्षा तिमीले पनि दिनु पर्यो र मैले पनि। आखिर मायाको पनि त जात धर्म हुँदो नै रहेछ सीता भन्ने मनमा भने आफूलाई। मन त दुख्दो रहेछ आखिर। आफूले प्राणभन्दा बढी माया गरेको मान्छे अरूको भइन् भनेर खबर सुन्दा।
तर लेखेको पाइन्छ, देखेको पाइँदैन रहेछ। सानो भाँडा पसल सुरु गरेको थिएँ। यसो अलिअलि ऋणपान गरेर यिनीहरूमै आफ्नो जीवन चलिरहेको थियो। साँच्ची एसएलसीको रिजल्ट पनि उही टाइममा आइसकेको थियो। म सेकेन्ड डिभिजनमा पास भएको थिएँ। सीताले फर्स्ट डिभिजन ल्याइछिन्, विक्रम पनि सेकेन्ड डिभिजन अनि सुनिताले फर्स्ट डिभिजन। नयाँ ठाउँमा अलिअलि गर्दै साथीभाइ चिन्न थालेको थिएँ। तर विक्रम जस्तो साथी को हुन्थ्यो र? हप्तामा एकपटक त शनिश्चरीबाट मलाई भेट्न आउँथ्यो यिनीहरू। असारको बेला थियो, सिमसिम पानी परिरहेको थियो। पसल बन्द गरेर घर जान लाग्दै थिएँ। ठ्याक्कै विक्रम पनि आइपुग्यो। 3 दिन अगाडि मात्र आएको थियो। चाँडै आइसस् त केटा, चिया पिउने हो त झरीमा? सीता हस्पिटलमा छिन् भन्यो विक्रमले अचानक। मैले सोधेँ, के भएर? घरमाथिबाट हामफाली छिन्। मेरो अगाडि संसार नै चप्प रोके जस्तो भयो। हिँड्दै थियौँ झरीमा, त्यहीँ छेउको फलैसामा थचक्क बसेँ। विक्रमले भन्यो, उसको बुढाले तिमीहरूको बारेमा थाहा पाएछ अनि घरबाट निकालिदिएछ। त्यसपछि तेरो त्यो पहिलाको घरमा शनिश्चरी पनि पुगेछिन् सीता। पनि थिइनँ त्यो बेला, रङ्गेली गएको थिएँ। अनि त्यसपछि घरमा गएर राजुसँग बिहा हुन दिएको भए के हुन्थ्यो, मेरो इच्छा विपरीत बिहा गरिदेऊ भन्दै उधुम मचाइछिन्। सायद पीडा पनि भयो होला, पनि पाउन सकिनन्, उसले पनि बिहा गरेर बेइज्जत गरेर निकालिदियो भन्ने पिर पनि भयो होला। अन्त हिजो नै हाम फालेछिन् 3 तलाबाट माथिबाट, हातखुट्टा सबै भाँचिएछ, चाहेको छैन रे, कोमामै गइछिन् जस्तो कुरा गर्दैछन्, पनि आश्चर्य हो भन्दै थिए। म त विक्रमले के के भन्यो आधा मात्रै सुने। सबै कुरा अड्किए जस्तो भयो। त्यहीँबाट कुदेर उनी बाटामा जाउँ जस्तो पनि भयो। कुन दिन पशुपति नगरबाट फर्केर गएछु नि जस्तो भयो। अझ पश्चाताप भयो। दिनमा त्यो बरन्डामा बसेछु नि भन्ने आत्मग्लानी भयो। धरानमा लगेका रहेछन्। विक्रममा गयौँ। उनका बाबामा बाहिर थिए। उनको अङ्कल भनाउँदो पनि त्यहीँ थियो। उनको आमा रोएर लखतरान भएको देखिनुहुन्थ्यो। मलाई देखेर केही भनेनन्। सायद हिन्ताबोध भयो होला। यससँग छोरी जान दिएको भए खुसी पनि हुन्थे, सकुशल पनि हुन्थे भन्ने आत्मग्लानी भयो होला। जे भए पनि अझै पनि उनीहरू मेरो अघि आएर आफ्नो गल्ती मान्नेवाला थिएनन्। मलाई न्याउरो भएर हेरेँ। सीता आइसियुमा थिइन्। बाहिर सिसाबाट हेरेँ, हलचल थिएन। भरि पाइप, हातखुट्टामा प्लास्टर, टाउकोमा पट्टीहरू। सिसाबाट मनमनै बोलाएँ, आएँ सीता। अनि त्यही भुइँमा थचक्क बसेँ। विक्रम त्यहीँ थियो, मलाई यादसम्म भएन, किनभने म पनि जिउँदो लासरी भइसकेको थिएँ। आखिर के रहेछ त जात? मान्छेले दिएको असमानता, रूढिवादी समाजले बनाएको दूरी। त्यहाँ सीतालाई रेखदेख गर्ने हेर्ने डाक्टर पनि चौधरी थिए। त्यसबेला जात देखिएन। जातभन्दा ठुलो छोरीको माया देखे बाबाआमाले त्यो बेला। भनेपछि त मायाको जात धर्म नहुँदो रहेछ त होइन? मानवताभन्दा ठुलो जात बनाउँदा सीता मृत्युसँग लडिरहेकी थिइन्। म हरेक दिन उनलाई हेरिरहन्थेँ, एउटै आशमा कहिले उनको होस आउला। बुढा शिव मन्दिर, बाह्र क्षेत्र मन्दिर गएँ। भगवान्सँग उनको होस फिर्ता गरिदेऊ भन्दै। विक्रमले पनि काठमाडौँमा कुरा गर्यो राम्रो डाक्टर पत्ता लगाउन, तर जवाफ एउटै थियो, अब भगवान्कै आश। मैले विक्रमलाई भने, अब त नआइज, मैले गरेर तैँले आफ्नो जिन्दगी बर्बाद गरिसकिस् भनेर भने। उसलाई पनि थप्पड हान्यो उसले मलाई दरीसँग। मैले बुझेँ त्यो थप्पडको आशय। केही भनिनँ, उसले पनि केही भनेन, बस अँगालो मार्यो आँसु झार्दै। मेरो नदेखिने शक्ति नै थियो भन्दा पनि हुन्छ विक्रम। त्यो नभएको भए त म के गर्थेँ होला, आफूलाई पनि थाहा छैन। भिनाजु आएर भाँडा पसल हेर्दैन थाल्नुभयो। दिदीहरूको म एउटै भाइ, मेरो माया लागेर हो कि मैले गरेको माया देखेर हो। मलाई हस्पिटल जान अनि परेको बेला धरानमा बस्न पनि रोकेनन्। चमत्कार नै भयो। एक वर्षपछि उनको होस आयो। म त्यहीँ थिएँ, उनका बाबुआमा पनि त्यहीँ थिए। खुट्टा उनका नचल्ने भएका थिए। मलाई त्यसको प्रवाह थिएन। म त उनलाई होसमा देखेर आफ्नो खुसीको आँसु थाम्न सकिरहेको थिइनँ। उनको आमा पनि खुसीले रुन थाल्नुभयो। डाक्टरहरूले पनि चमत्कार नै भयो भने, तर विडम्बना, उनको खुट्टाहरू नचल्ने भएका थिए। अब व्हिलचेयरको सहारामा बाँच्नुपर्छ बाँकी जीवन भनेर त्यहाँबाट डाक्टरले उनलाई डिस्चार्ज गरे। सीताले इलाम जान मानिनन्। उनका बाआमाले खुब सम्झाए, मरिगए मानिनन्। फेरि जबरजस्ती गर्ने हो भने अब म विष खाएर मर्छु भन्न थालिन्। म र विक्रम साइडमा थियौँ। उसको आमाले मलाई हेर्दै छोरीलाई हेर्दै रुन थाल्नुभयो। उसका बुवा सायद लाचार देखिन्थे त्यस बखत। अब एउटा गल्ती सधैँको लागि छोरी गुमाउनुपर्छ भन्ने परेको थियो उनलाई। सीतालाई त्यहीँ छोडेर जानुभयो उहाँहरू। मसँग केही बोलेनन् उनका बुवा। बस उनको आमाले परैबाट मलाई दुई हात जोडेर बिन्ती गर्दै जानुभयो। इनरुवा लिएर गएँ सीतालाई। त्यति चाँडै कोमाबाट होसमा आउनु, उनको मनबाट ममा भएको मायाले पनि हो कि जस्तो लाग्यो। म मेरी सीतालाई पाएर दङ्ग थिएँ। उनको पाउ नचलेर के भयो, मेरो त चल्छन्। म थिएँ उनको सहारा। आज 15 वर्ष भयो सँग मैले बिहे गरेको। होस फर्केपछि खुसी छौँ हामी। उनी अहिले व्हिल चेयर छोडी बैशाखीको सहारामा हिँड्ने भएकी छिन्। छोरीहरू छन् दुईटा हाम्रा, पनि बिहे गरेर इनरुवामा हाम्रो नजिकै बस्छ। विक्रमले सुनितालाई बिहे गरेको 7 वर्ष भयो। एउटा कुरा सधैँ विश्वास थियो र कायम पनि छ, मायाको कुनै जात र धर्म हुँदैन, त मानव जातिकै। आदरणीय श्रोताहरू, दर्शकहरू, आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? कमेन्ट अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो यो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न नभुल्नुहोला र फेसबुक च्यानललाई फलो गर्न नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार। फेरि पनि अब अर्को कथा लिएर आउनेछु।